भरतपुर महानगरपालिकामा 2074 को निर्वाचनमा मतपत्र च्यातिएको ओडामा मतगणना हुँदै कसको मत कति यसबारे पुरा जानकारी। जनकपुर धाममा काङ्ग्रेसका बागी उम्मेद्वार शाहले कटाए 10,000 मत। पोखरा महानगरमा 1 लाखको गणनामा आचार्यलाई 40% मत। बनेपामा एमालेका जनप्रतिनिधिद्वारा शपथ ग्रहण बहिष्कार। काठमाडौँमा बालेन शाहले कटाए 40,000 मत, कसको कति आयो यसबारे पुरा जानकारी। पोखरा महानगरपालिकामा मतान्तर फराकिलो बनाउँदै धनराज। 707 तहको स्थानीय परिणाम आयो, कुन पार्टीको कति। ललितपुरमा चिरीबाबुकै अग्रता कायम। धरानमा स्वतन्त्र उम्मेद्वारको जित सुनिश्चित। आफ्नै गृह जिल्लामा केपी शर्मा ओलीलाई लिङदेनको चुनौती। बालुवाटारमा गठबन्धनको बैठक, सरकारको नीति तथा कार्यक्रमबारे छलफल हुँदै काङ्ग्रेसलाई देशभर स्वतन्त्र उम्मेद्वारको चुनौती। धनगढीको सन्देश, जितको बधाई भन्दा असल काममा आशीर्वाद दिने सरकार बनोस्। कञ्चनपुरको पुनर्वास 8मा सबै स्वतन्त्र उम्मेद्वार विजयी। अन्तर्घातको आरोपमा काङ्ग्रेसका 3 महासमिति सदस्य सहित 8 जनामाथि कारवाहीको सिफारिस। र देशैभरि स्वतन्त्र उम्मेद्वारहरू हाबी हुँदा दलहरूको हरिबिजोग। यता एमालेका लागि उपमहानगरमा पनि अप्रत्याशित हार। अधिकांश उपप्रमुखमा सफलता मिल्दा गुमायो प्रमुख। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, भरतपुर महानगरपालिकामा गठबन्धनबाट मेयर उम्मेद्वार नेकपा माओवादी केन्द्रकी नेत्री रेणु दाहालले 8,059 मतको अग्रता लिएपछि नेकपा एमाले आत्तिएको छ। 94,232 मतगणना हुँदासम्म रेणु दाहालले 37,027 मत पाउँदा निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वार विजय सुवेदीले 28,968 मत पाएका छन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 12,233 मत पाएका छन्। यो सँगै दर्शक महानुभावहरू, चितवनको भरतपुर महानगरपालिकामा रेणु दाहालले जित्ने लक्ष्यतर्फ अगाडि बढेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिकामा 2074 सालमा निर्वाचन मतपत्र चेतिएको ओडामा मतगणना भइरहेको छ। चितवनको भरतपुर महानगरपालिकामा भरतपुरमा 2074 सालमा निर्वाचनमा मतपत्र च्यातिएको ओडामा गणना हुँदैछ। हाल ओडा नम्बर 19 र 20 को मतगणना जारी रहेको छ। अघिल्लो स्थानीय तह निर्वाचनमा भरतपुर 19मा माओवादीका कार्यकर्ताले मतपत्र च्यातेका थिए। भरतपुरमा 2074 जेठ 14 गते राति मतपत्र च्यातिएको थियो। तत्कालीन अवस्थामा मतपत्र च्यातेको आरोपमा द्रोण शिवाकोटी र मधु नेउपाने पक्राउ परेका थिए। पछि जिल्ला अदालतले उनीहरूलाई जनही 1 लाख धौरटी रकममा रिहा गरेको थियो भए यही प्रकरणले भरतपुर महानगरपालिकाको वडा नम्बर 19 को पुनः मतदान भएको थियो। निर्वाचन अधिकृतको कार्यालयका अनुसार रेणु दाहालले दर्शकबिन यति बेला निकै अग्रस्थान कायम राखेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह बालेनको मत 40,000 नाघेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार आइतबार मध्याह्नसम्म 1,13,327 मतगणना भएको छ। अब 77,859 मत गन्न बाँकी रहेको जानकारी प्राप्त भएको छ। अहिलेसम्मको मतगणनामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले 40,212 मत प्राप्त गरेका छन्। उनलाई नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले पछ्याइरहेकी छिन्। सिंहले 22,864 मत पाएको बताइएको छ। नेकपा एमालेका उम्मेद्वार केशव स्थापित तेस्रो नम्बरमा छन्। उनले 22,388 मत पाएका छन्। काठमाडौँमा 32 वडा मध्ये 14 वडाको मतगणना भइरहेको छ। अहिले 8 वडाको मतगणना भइरहेको छ भने निर्वाचन अधिकृतको कार्यालयका अनुसार वडा नम्बर 9, 10, 11, 12, 23, 24, 25 र 26 को मतगणना भइरहेको छ। यी वडाको मतगणना सकिएपछि वडा नम्बर 14 देखि 22 सम्मका वडाको गणना हुने जानकारी प्राप्त भएको छ। अहिलेसम्म गणना सम्पन्न 14 मध्ये 2 वडामा मात्रै बालेन्द्र शाहले कम मत पाएका छन्। वडा नम्बर 27मा काङ्ग्रेस उम्मेद्वार सिंहले र वडा नम्बर 28मा एमालेका स्थापितले धेरै मत पाएका थिए।
दर्शक महानुभावहरू, वडा नम्बर 27मा सिंहले 984, स्थापितले 981 र शाहले 552 मत मात्रै पाएका थिए। त्यस्तै वडा नम्बर 28मा स्थापितले 741, शाहले 717 र सिंहले 710 मत मात्र पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता निर्वाचन आयोगले आइतबार दिउँसोसम्म 707 स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक गरेको छ। निर्वाचन आयोगका अनुसार एक महानगर, 8वटा उपमहानगर सहित 707 स्थानीय तहको अन्तिम मत परिणाम सार्वजनिक गरेको छ। अब 5 महानगरपालिका सहित 46 पालिकाको अन्तिम नतिजा आज आउन बाँकी छ। सार्वजनिक भएका मत परिणाम मध्ये काङ्ग्रेसले एक महानगर, 3 उपमहानगर सहित 127 नगरपालिका र 186 गाउँपालिकाका प्रमुख पद जितेको छ। काङ्ग्रेसले अहिलेसम्म 317 स्थानमा विजय हासिल गरेको छ। एमाले 2 उपमहानगरपालिका सहित उपमहानगर सहित 190 पालिकामा चुनाव जितेको छ। तेस्रो स्थानमा रहेको माओवादी केन्द्रले एक उपमहानगर सहित 24 नगर र 96 गाउँपालिका गरी 121 स्थानमा जित हासिल पारी तेस्रो स्थानमा बरकरार रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता ललितपुर महानगरपालिकामा गठबन्धनबाट नेपाली काङ्ग्रेसका मेयर उम्मेद्वार चिरीबाबु महर्जनले अग्रता कायम राखेका छन्। 71,320 मतगणना हुँदा महर्जनले 32,597 मत प्राप्त गरेका छन्। नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकारले 18,588 मत प्राप्त गरेका छन्। महानगरपालिकाको उपप्रमुखमा नेकपा एमालेकै उम्मेद्वार मञ्जली शाक्य बज्राचार्यले 18,019 मत प्राप्त गरेकी छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका बाबुराजा बज्राचार्यले 12,555 मत प्राप्त गरेका छन्। ललितपुरको जावलाखेल स्थित स्थानीय विकास प्रशिक्षण प्रतिष्ठानमा कडा सुरक्षाबीच मतगणना भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता झापामा एमाले अध्यक्ष केपी शर्मा ओली र राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलको गृह जिल्ला हो। 2074 सालको प्रतिनिधि सभामा एमाले र राप्रपा बीच तालमेल गरिएको थियो, जसकारण केपी शर्मा ओली र लिङ्गदेल दुवै विजयी हुन सफल भएका थिए। तर स्थानीय तह निर्वाचन 2079 आइसम्म आइपुग्दा दुवै प्रतिस्पर्धीको रूपमा चुनावी मैदानमा उत्रिएका छन्। आफ्नै गृह जिल्लामा केपी शर्मा ओलीलाई राजेन्द्र लिङ्गदेलले चुनौती दिएको जानकारी पुगेको छ। दर्शक महानुभावहरू, कमल थापालाई पराजित गरेर पार्टी अध्यक्षमा निर्वाचित भएका राजेन्द्र लिङ्गदेललाई आफ्नै जिल्लाको स्थानीय तहमा राप्रपा उम्मेद्वारलाई जिताउन चुनौती थियो। पार्टी नेतृत्व सम्हालेदेखि भ्रष्टाचार गर्नु आमाको रगत खानु सरह हो भन्दै देश दौडामा निस्केका राजेन्द्र लिङ्गदेन र दुई पटक प्रधानमन्त्री भइसकेका र पार्टी नेतृत्वमा रहेका केपी शर्मा ओलीबीच प्रतिष्ठाकै प्रतिस्पर्धा देखिन्थ्यो। झापामा भने निर्वाचनमा देशभर काङ्ग्रेस र एमाले आम्ने सामने भए। काङ्ग्रेस सहितको गठबन्धन विरुद्ध एमाले लड्यो, तर लिङ्गदेल नेतृत्वको राप्रपालाई कञ्चनवालमा हराउन एमाले काङ्ग्रेससँगै गठबन्धन गर्नु परेकोले केपी शर्मा ओलीलाई सो स्थानमा राजेन्द्र लिङ्गदेलले निकै कडा चुनौती दिएका छन्। राजेन्द्र लिङ्गदेलको निर्वाचन क्षेत्र अन्तर्गतको र यसअघि राप्रपाले जितेको कञ्चनवालमा हराउन काङ्ग्रेस र एमाले गठबन्धन गरे। एमालेसँग भएको गठबन्धनका कारण कञ्चनवालमा 6,667 मत ल्याएका राप्रपाका अन्जार आलमलाई पराजित गर्दै काङ्ग्रेसका कालेन्द्र प्रसाद सिंह राजवंशी 11,474 मत ल्याएर निर्वाचित भए। तर अध्यक्ष केपी शर्मा ओलीले एमाले हराउन नसक्ने दिएको अभिव्यक्तिको केपी शर्मा ओलीकै गृहनगर दमक र हल्दीवारीमा राप्रपाले जित हासिल पारेपछि उनलाई मर्नु न बाँच्नुको स्थितिमा पुर्याइदिएको छन्। यसैबीच राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलले काङ्ग्रेसको महाधिवेशनका क्रममा मञ्चतर्फ हेर्दै मञ्चमा बसेका नेता मात्रै सुध्रिने हो भने देश सुध्रिन्छ, नेताका प्रति जनताको दृष्टिकोण सकारात्मक छैन, गाउँमा नेता आउँदा कुन चोर आएछ भनेर भन्ने अवस्था छ भन्ने विषयलाई केपी शर्मा ओलीले आफूमाथिको प्रहारको रूपमा बुझेका थिए। दर्शकबिन, यसैबीच यता पोखरा महानगरपालिकामा पनि मतान्तर फराकिलो बनाउँदै धनराजले यति बेला एमालेलाई टक्कर दिएका छन्। पोखरा महानगरपालिकामा धनराज आचार्यले मतान्तर फराकिलो बनाउँदै लगेका छन्। हालसम्म 1,01,121 मतगणना हुँदा गठबन्धनबाट प्रमुख पदका उम्मेद्वार नेकपा एकीकृत समाजवादीका धनराज आचार्यले 41,705 मत प्राप्त गरेका छन्। यसैगरी एमालेका प्रमुख पदका उम्मेद्वार कृष्ण बहादुर थापाले 38,310 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यति बेला देशमा स्वतन्त्र उम्मेद्वारहरूले दबदबा बनाइरहेका छन्। नेपाली राजनीतिक दलहरूलाई यति बेला के गर्नु कसो गर्नु भनेर हम्मे हम्मे परिरहेको अवस्था रहेको छ। काठमाडौँमा समेत बालेन्द्र शाहले जित्ने यति बेला निश्चित जस्तै देखिन थालेकोले हैलाखैला मचिएको छ।